नेपाल सरकारले डेंगू संक्रमितहरूको सरकारी अस्पतालमा निःशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय तथा अन्तर्गतका विभाग, सङ्घीय अस्पताल, महाशाखा, केन्द्र स्वास्थ्य प्रतिष्ठान तथा मेडिकल कलेजका प्रमुखहरूसँग भएको छलफल पश्चात उक्त निर्णय गरिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार बैठकले आ आफ्नो कार्यालयमा सतर्कता र सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, डेंगू डेस्क स्थापना गरी फोकल पर्सन तोक्ने र सरकारी अस्पतालमा बिरामीको उपचार निःशुल्क गर्ने निर्णय गरेको हो। नेपालका 73वटा जिल्लाहरूमा 2365 डेंगू संक्रमितहरू पुष्टि भएका छन्, जसमध्ये तनहुँमा एक 50 वर्षीय पुरुषको मृत्यु भएको छ। यस वर्ष सबैभन्दा बढी बागमती प्रदेशमा डेंगू संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार बागमतीमा 747, कोशीमा 573, गण्डकीमा 508, लुम्बिनीमा 247, सुदूरपश्चिममा 242, मधेसमा 47 र कर्णाली प्रदेशमा 38 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। अघिल्लो वर्षको तुलनामा बिरामीको सङ्ख्यामा वृद्धि भएको छैन, तर जोखिम भने कायमै छ। डाक्टर बुढाथोकीले भने मन्त्रालय तथा मन्त्रालयका मातहतका निकायले डेंगूको निरन्तर निगरानी र पूर्व तयारी तथा प्रतिकार्यको गतिविधि सञ्चालन गरिरहेको छ।